हेलो नमस्ते, म बिन्दु राई। सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भन्ने आश राख्दै म पनि सन्चै छु। अनि आज फेरि भिडियो लिएर आएको छु साथीहरू। यहाँ मेरो छोरा छोरीसँग म चाहिँ सुँगुर खोर झर्दैछु। लु मेरो छोरा हाई भनिदिनु त।
नमस्ते, मेरो नाम नामनु राई। आज हामी खोर झर्दैछौँ। आज सटरडे हो, त्यसैले हामी खोर झर्दैछौँ। हाई।
अनि साथीहरू, आज चाहिँ शनिबार, त्यही भएर छोराछोरीलाई म नुहाइ धुवाइ गरेर सुँगुरलाई पानी लाउनु झर्दै गरेको साथीहरू। सुँगुरलाई दिउँसो पानी पनि लाउनुपर्छ नि त, त्यही भएर सुँगुरलाई पानी लाउँदै लाउँदै छोराछोरीसँग सुँगुर हेर्नु झर्दैछौँ साथीहरू। आजको मौसम चाहिँ यता यस्तो छ, तपाईँहरूको कस्तो छ तपाईँहरू बसेको ठाउँतिर? बिहानभरि चाहिँ पानी पर्यो हामी बसेको ठाउँतिर चाहिँ। अनि अहिले चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतल खालकै दिन भइराखेको छ साथीहरू। त्यही भएर हामी आमा छोराछोरी कता जाँदैछौँ अरे? सुँगुरलाई पानी लाउनु। खोइ कता गयो बुनु? सानो खोर झर्दा झर्दै गल्यो है हामी। अनि बिसाएको हामी होइन, हामी बिसाएको छौँ साथीहरू। बिसाएकोले एउटा गीत गाइदिउँ न त मामु र छोरा, ल हस् भन न। तिमी तारे भेलु, तिमी तारे भेल म त लहर, तिमीमै म लहराउँछु तिमी सहर, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। हाम्रो खोर जाने बाटो त यस्तो छ साथीहरू, जङ्गल जङ्गल छ। छोरी चाहिँ अगाडि गइसकिसक्यो हामीदेखि रिसाएर, मामु र छोरा ढिलो हिँडेर बुनुले छोडिसक्यो है छोरा हामीलाई। मामु र छोरा मात्रै छौँ। मामु छोरालाई छोडेर गइसकिसक्यो, हामी मामु छोरा मात्रै जाँदैछौँ साथीहरू। ल हेर्नु है साथीहरू, हाम्रो सुँगुर खोर जाने बाटोमा त पानी जमेर यस्तो भएछ। देखिँदै गरेको हाम्रो सुँगुर खोर। छिटो आउन सानो। फाइनल्ली फाइनल्ली आइपुग्यो है साथीहरू खोर। हाम्रो खोर चाहिँ भर्खर भर्खर बनाएको हुनाले यस्तो छ साथीहरू। नयाँ नयाँ बाटो चिप्लो, पानी परेको बेलीमा त हिँड्नुलाई एकदमै गाह्रो हुन्छ। म चाहिँ छोरा र छोरीसँग आइसकेँ सुँगुरको खोर, होइन सानो? हजुर मामु सुन्ने गरी त्यो सानो पनि जानु। बङ्गुलाई पानी लाउनु थालेँ साथीहरू। मेरो बङ्गुलाई पानी दिनु पर्यो नि त, गर्मी छ, गर्मी भएर पानी लाउनु पर्ने हुन्छ।
मामु म त हो।
पानी खान उठ्दैछ है साथीहरू। आइज। आऊ। माउहरू चाहिँ यहाँ अल्छीले सुत्दैछ, पानी खान पनि उठेको छैन।
साथीहरू, बङ्गुर अल्छे सुतेर हैरान छ, अरूहरू चाहिँ पानी खाएर कोही खाँदैछ। मेरो छोराछोरी चाहिँ पानी खेलाउनुमा व्यस्त। पानी नखेलाउनु, फोहोर हुन्छ नि बङ्गुरलाई दिने पानी। लु हिँड्नुहोस्। अब हामी कहाँ जाने?
ठुलो मम्मीको घर।
अब हामी बागमती खोला हेर्नु जानुपर्छ ल, बागमती नदी। बागमती नदीमा गएर माछा उठाउनुपर्छ ल। ओके छोरा, फिस मनपर्छ होइन त छोरालाई? बागमतीमा गएर फिस खाने हामी लिएर, बागमती खोलाको फिस लिएर खाने हामी। कराउँदै रहेछ हौ यहाँ पनि ठुलो मामुको बङ्गुर कराउँदैछ है। अहिले चाहिँ हामी साथीहरू दिदीलाई खोज्दै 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 आएको त दिदी चाहिँ बङ्गुरको खोरतिर गइहालेको रहेछ। त्यही भएर हामी फेरि उसको बङ्गुरको खोर दुई ठाउँ छ, बङ्गुरको खोर भएकैतिर जाँदैछौँ। हाम्रो बङ्गुरको दाना छान्ने ठाउँ चाहिँ यहीँ साथीहरू। बिहानै सबैजना भेला भयो दाना छानु, होटलदेखि आउँछ दाना, अनि बाँडफाँड गरो। यता चाहिँ हाम्रो दिदीको बङ्गुर फार्म आइपुग्यो। हाई, बङ्गुरको खोरमा के छ त है? दुईजना त बङ्गुर पो स्याहार गर्दै गरेको भनेको त गफ पो पुरा जाँदो रहेछ त होइन?
आएको त
हो कि होइन?
म ए मरि नै राखेको रहेछ कि। अनि त्यहाँदेखि त्यहाँ कोठामा गएर ढोका थुनेर रुएर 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 गरो है ल।
बङ्गुर मरेर रुने मान्छे यसो गऱ्यो, यसो रुयौ।
अनि त्यहाँदेखि त ल म किनिदिन्छु, अर्को ठुलो किनिदिन्छु, नरुनु है भनेको त अहिले नै किनिदिनु भने जा गएर जा गएर भेनालाई भन् म पैसा दिन्छु।
दिदीको बङ्गुरहरू चाहिँ यति छ साथीहरू। एउटा आज मरिहाल्यो अरे, एक हप्ता पछाडि बिहाउने माउ चाहिँ आज मरिहालेछ। यो खोरको चाहिँ बङ्गुर पालेर खासै लाग्गेला जस्तो भएन होइन त स्थिति। यो पनि बिहाउनेवाला नै हो। यो चाहिँ कहिले बिहाउने हो?
त्यस्तो गर्नु हुँदै हुँदैन नि। पानीमा पानी उसलाई पानी दिनु हुँदैन, गर्मी हजुर। ल हेर नि त फेरि चकचक चाहिँ गर्नु।
लु बागमती नदी जाऊँ, बागमती नदी हेर्नु जाऊँ भनेर पाएको त हामी। ठिक्क मात्रै दिनुपर्छ नि त हौ। है, बागमती नदी जाऊँ ल।
के भन्नु उता ढोका खोलेर जानु।
हिँड्नु छोरा लगेर बागमती नदी भ्रमण गराएर ल्याउनुपर्छ कि, हिँड्नु न। मस्त नि भइरहेको छ साथीहरू। ल हामी बागमती नदी आइपुग्यौँ। हामी बसेको छेउको बागमती नदी चाहिँ यस्तो छ। ओइ चकचक चाहिँ नगर है, लडिन्छ नि खोलामा नजाऊ छोरा। हेर्नुहोला, बागमती नदी चाहिँ यस्तो छ। बागमती नदीमा आइपुग्यौँ हामी साथीहरू। नदीको आवाजले म बोलेको आवाज चाहिँ सुनिन्छ कि होइन साथीहरू, तर पनि मैले गर्नु चाहिँ भिडियो गर्दैछु। रातभरि पानी परेर रहिएर नदीको अवस्था यस्तो छ। यो पानी आउँदा त धेरै माथि माथिसम्म आउँछ क्या साथीहरू। पोहोर त बगाएर यहाँ बसिसक्नु भएको थिएन यतिखेर, यतिखेर होइन अलिक पछाडि भदौतिर पो होला त। पोहोर त नि भागारे भाग बनाएको थियो यहाँ मान्छेहरूलाई। यस्तो छ है साथीहरू हामी बसेको एरियामा। मेरो छोराछोरीहरू चाहिँ खुब आज स्याटरडे मनाउँदैछ।
पढ्नु भनेपछि चाहिँ अल्छी लाग्छ छोराछोरीलाई, खेल्नु भनेपछि त कति जाँगर चल्छ चल्छ। खोलाको किनारमा खेल्दै बसिरहेको छ केटाकेटीहरू। सानो त्यसरी नफेक है, हुत्तिएर जान्छ उता। फ्याँक्नु हुँदैन नि, नजिक नजिक जानु हुँदैन है खोलाको नजिक। के भयो? भयो चाहिँ के गर्ने यहाँ कुरा भयो, कुकुरले जित्ने कि कान्छाले जित्ने भनेर कान्छाले जित्दैछ कुकुरलाई अहिलेसम्म चाहिँ। यता चाहिँ आउँदैछ मेरो दिदी, सुँगुर मरेर तनाव भएर। सुँगुर पाल्नेहरूको बिजोग छ है साथीहरू।
खै नामसाङहरू?
नामसाङलाई त लानुभयो नि दिदीले।
खोलाले गर्दा राम्रो साउन्डै आउँदै छैन।
खोलाले गर्दा राम्रो साउन्ड नआएकै हो।
हाम्रो पनि अस्ति यता पर जाने भयो।
धेरै जस्तो
यता चाहिँ गाईहरू चराउँदै हुनुहुँदो रहेछ, गोठाला गोठाला गर्दै हुनुहुँदो रहेछ दाजुभाइहरू।
भाइहरू बाजेहरू भन्न।
बागमतीको किनारमा, बागमतीको किनारमा गाई गाई फार्म पनि।
यही हो सुमनको, यही हो पिङ्की भान्जी पहिले बसेको ऊ माथि उ त्यो माथिल्लो टनेल नै हो सुमनको।
उतो
हिजो बारेको त्यही।
दाजुबहिनी चाहिँ त्यहाँ पुगिसक्यो। अब दाजुभाइ चाहिँ कहाँ पुगिसक्यो नि? नानी भाइहरू हिँड्ने क्रममा फेरि एउटाले चाहिँ खुट्टामा चप्पल चिप्लाएर हुली पठाएछ।
भाइ तिमीहरूलाई भन्दैछ मैले।
दुई दुईजना यहाँ निकाल्ने चाहिँ निकाल्नेहरूको गति त्यसरी होइन सानो।
रायन अहिले म बुद्धि।
मजाले गर न मजाले।
निकाल्नै।
बर्खाको दिनमा चिप्लेर हैरान छ है साथीहरू। हाम्रो टोली चाहिँ यतिजना भेला भएको छौँ।
तिमीहरूले त मलाई कुटाइ त दिनु मन लाग्छ।
कोदो रोपाइ, धान र कोदो रोपाइ,
धान रोपेर हरियाली बनाइसकेको छ। खेतमै पो कोदो पनि रोपेको रहेछ नि।
कोदो पनि यहीँ।
होइन हुन्छ त नि पानीले।
भइहाल्छ हुन्छ त भइहाल्छ। सानो बहिनी लडाउला नि फेरि मैले भन्दैछु।
बुढी आमै काम गर्नु हुँदो रहेछ।
टेक्नोलोजी
के भयो? ओइ नानी
यो अहिले नयाँ जेनेरेसनको हो क्या,
जाऊ न छोरा, ऊ बहिनी लडाउँछ हौ भाइले।
एग्रिकल्चर।
हेलो साथीहरू, हामी घुम्दै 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 बागमतीको किनारको फुटबल ग्राउन्डमा आइपुगेका छौँ। अनि यहाँनिर दिदी बहिनी बसेर मजाले आराम गरेर एकछिन भयो भने विश्राम गरेर अब भयो भने हामी एउटा गीतसम्म गाउने कोसिस गर्दैछौँ।
एउटा भिडियो बनाउने कोसिस गर्दैछु।
साथीहरू दुई शब्द राखिदिनुहोस्।
हो कि होइन? हेलो हाई नमस्ते। हामी चाहिँ आज हाम्रो निवासदेखि अलिकति तलतिर बागमतीको किनारै किनार आज शनिबारको दिन बच्चाहरूलाई घुमाउनु ल्याइरहेको छौँ। घुमाउने क्रममा हामी चाहिँ यहाँ एउटा गीत गाउँ भन्ने सल्लाह भयो। अब हामी गीत गाउनु गइरहेको छौँ साथी।
आमा छोडेर
आमा छोडेर गयो नि यो छोरीलाई टुरी पारेर, बाटो छोडेर गयो नि यो छोरीबाट एक्लो भएर, भोक तिर्खा मेरो बुझ्ने को छ र, निन्द्रामा मेरो बाँधिने को छ र, यो टुहुरीलाई साथ दिने को छ र, यो टुहुरीलाई साथ दिने को छ र। अब यो गीत चाहिँ हामीले धेरै पहिले कति भने 64-65 सालतिर गाएको गीत हो। हामीले यो गीत चाहिँ हाम्रो अलिक बच्चापन भन्दा नि किशोर अवस्थातिर थियौँ होला त्यतिखेर। हामी त्यतिखेर त यति अहिलेको जस्तो फिल्महरूको चलन हुँदैन थियो, उयो मोबाइलको चलन थिएन त्यतिखेर, नाटकहरू गरिन्थ्यो। त्यतिखेर हामी सानो सानो हुँदाखेरि हाम्रो दाजुहरूले लेख्नुभएको नाटकमा त्यतिखेर एउटा नाटक बनाउनु भएको थियो दाजुहरूले, जीवन अन्त्य भन्ने नाटक थियो।
साउन्ड सानो आउँदैछ नि।
त्यो नाटकमा गाएको गीतहरू हो यो साथीहरू। हामी चाहिँ पहिले त्यही गीत आज हामीले हाम्रो आमाको सम्झनामा गाइराखेका छौँ दिदी बहिनी बसेर, किनभने हामीले नि हाम्रो आमा गुमाइसकेको छौँ। त्यही भएर दिदी बहिनी भेट हुँदाखेरि आमाको याद आयो, त्यही भएर आमाको याद मेटाउँदै अनि सम्पूर्ण हाम्रो टिम, कलाकार टिमहरू, हामीभन्दा अग्रज दाजु दाजु दिदी, आमा, बुवा, काका, काकी, फुपूहरू सबैलाई सम्झिँदै आज हामीले यो गीत प्रस्तुत गऱ्यौँ साथीहरू।
बहिनी, भाइ,
सुनेर साथ दिनुहोला सबैजनाले।
रमाइलो गरी गीत सित गाई दुःख सुखको कुराकानी गर्दै हामी अब चाहिँ घर फर्किने कार्यक्रम सुरु भयो साथीहरू।
अघि ज्ञानी हुन्छु भने
फर्किँदै हामी चाहिँ अब दिदीको कोठा आइपुग्नु आँट्यो साथीहरू।
बागमती खोला छेउमा।
बागमती खोला छेउमा बसी बसाइ छ दिदीको चाहिँ। साथीहरू, अब चाहिँ म चारो दिनुलाई तयार गर्दैछु। चारो दिन्छु अनि त्यस पछाडि घर जान्छु। अब चाहिँ माउलाई लाउँछु साथीहरू चारो। म माउलाई लाएर, दुईवटा माउलाई लाएपछि हामी घर जानुपर्ने हुन्छ साथीहरू। त्यो छानेर लाउनु पर्ने हुन्छ कि साथीहरू। फेरि यो होटेलबाट सबै कुरा आएको हुन्छ नि त, टिस्यु पेपर, टुथपिन। खोर्सानी, मेवा। मेवा चाहिँ फेरि माउहरूलाई दिनु हुँदैन साथीहरू, बिहा हुने माउलाई मेवा दिनु हुँदैन, तुहाउँछ भन्ने चलन छ। त्यही भएर अब अर्को माउलाई दिन्छु साथीहरू म चारो। दुईवटा माउ छ मेरो। मेवा जति यिनीहरूलाई दिनुपर्छ। खोर्सानी, कागती, मेवा। खानुमा हतार छ है साथीहरू। मेरो बङ्गुर चाहिँ उफ, त्यो त खाएर पनि गइगयो। अघाएछ, जुझ्दै खाइसकिसक्यो अनि खाएर गयो साथीहरू। मेरो बङ्गुरहरू यस्तो छ भन्दै साथीहरू, आज दिनभरि के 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 गर्यौँ त हामीले भिडियोमा देखाएको छु। के कस्तो भयो मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू भन्दै आजलाई चाहिँ बिदा लिन्छु म। बाई बाई साथीहरू, लभ you all.